समस्याहरूको रातारात मैले चटक गरेर जादु गरेर समस्याको समाधान गर्ने होइन। ती समस्याको समाधान गर्नको लागि मलाई संसदको विश्वास चाहिन्छ, मलाई राष्ट्रिय सभाको विश्वास चाहिन्छ, मलाई 7वटा प्रदेश सभाको विश्वास चाहिन्छ, मलाई 753 पालिकाको विश्वास चाहिन्छ, मलाई 6743वटा वडाको विश्वास चाहिन्छ। अनि मैले म असल, बाँकी रहेको सबै खराब, म ठिक, बाँकी रहेको सबै झुर, म बाहेक कोही पनि ठिक छैन भन्ने सोचका साथमा अहिले म मत माग्न आएँ। तपाईँले मलाई मत पनि दिनुभयो, म निर्वाचित पनि भएर गएँ, तर देश जहाँ थियो त्यहीँ अड्केर बस्छ, अगाडि बढ्दैन, बढ्न सक्दैन। अपेक्षा गरेका थियौँ यो पटकको चुनावमा प्रत्येक पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरेर आएको बेलामा यसरी मञ्चमा उभिएर प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारहरूका बीचमा यो 5 वर्षभित्रमा देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जमेर बहस होला भन्ने हाम्रो अपेक्षा थियो। हामी बहस गर्न चाहन्थ्यौँ। सबै कुरा हामीलाई आउँछ भन्ने होइन, हामी उनीहरूबाट पनि सिक्न चाहन्थ्यौँ, हामी आफूले लागेको कुरा भन्न चाहन्थ्यौँ। किनकि हामीलाई के थाहा छ भने देश कोही एकजनाले चलाएर मात्र चल्दैन। तपाईँले यहाँबाट कृष्ण सबुज बानियालाई जिताएर पठाउनु भयो, प्रदीप पौडेललाई जिताएर पठाउनु भयो, अनि काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, म प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार छु, म प्रधानमन्त्री बने। अनि अघि मैले भनेका समस्याहरूको रातारात मैले चटक गरेर जादु गरेर समस्याको समाधान गर्ने होइन। ती समस्याको समाधान गर्नको लागि मलाई संसदको विश्वास चाहिन्छ, मलाई राष्ट्रिय सभाको विश्वास चाहिन्छ, मलाई 7वटा प्रदेश सभाको विश्वास चाहिन्छ, मलाई 753 पालिकाको विश्वास चाहिन्छ, मलाई 6743वटा वडाको विश्वास चाहिन्छ। अनि मैले म असल, बाँकी रहेको सबै खराब, म ठिक, बाँकी रहेको सबै झुर, म बाहेक कोही पनि ठिक छैन भन्ने सोचका साथमा अहिले म मत माग्न आएँ। तपाईँले मलाई मत पनि दिनुभयो, म निर्वाचित पनि भएर गएँ, तर देश जहाँ थियो त्यहीँ अड्केर बस्छ, अगाडि बढ्दैन, बढ्न सक्दैन। किन हामी जुन अवस्थामा छौँ यो अवस्था, हाम्रो अवस्था सजिलो अवस्था छैन, हाम्रो अवस्था अप्ठ्यारो अवस्था छ। तर यो गर्नै नसकिने अवस्था होइन, गर्न सकिने अवस्था छ, गर्न सकिन्छ भन्ने कुरा अनुभव गरेर आएका छौँ। त्यसैले म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीले गरेको यो सङ्कल्पलाई तपाईँले घर घरसम्म पुर्याइदिनु पर्नेछ। हामी सुशासनको एउटा सङ्कल्प गरेर आएका छौँ। सुशासनका सन्दर्भमा हामी प्रष्ट छौँ। नागरिकको मनमा के छ कि गएका वर्षहरूमा धेरै ठुलो राजनीतिक भ्रष्टाचार भएको छ भन्ने छ। राजनीतिक भ्रष्टाचार भएको छ, आर्थिक भ्रष्टाचार भएको छ, जसले गरेको छ उसले दण्ड पाउनुपर्छ। तर यसको नाममा सोलो डोलो, सबै खराब, हिजो भएको सबै खराब, हामी सबै खराब, पुराना सबै खराब भन्ने कुराबाट अगाडि बढ्न सकिँदैन। त्यसैले काङ्ग्रेसको स्पष्ट प्रस्ताव छ कि नेपाली कङ्ग्रेस पार्टीको सरकारले पहिलो हप्तामै एउटा शक्तिशाली आयोग बनाउँछ। त्यो आयोगले सबैभन्दा पहिला नेपालमा सरकारमा बसिसकेका सबै पदाधिकारीहरूको सम्पत्तिको छानबिनको प्रारम्भ गर्छ। कहाँबाट प्रारम्भ हुन्छ? पहिलो नम्बरमा सम्पत्ति छानबिन कसको हुन्छ? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन्छ। अनि दोस्रो नम्बरमा कसको हुन्छ? गगन थापाको हुन्छ। म पनि त मन्त्री भएको हो, अनि मेरो पार्टीबाट प्रधानमन्त्री हुनुभएको हुन्छ, मेरो पार्टीबाट मन्त्री भएको हुन्छ, हामी सबैको हुन्छ। अनि पहिला जब मैले शेरबहादुर देउवाको हुन्छ, गगन थापाको हुन्छ, हाम्रो हुन्छ, प्रदीप पौडेलको हुन्छ भनिसके पछाडि पो अनि बल्ल मैले केपी ओलीको हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको हुन्छ भन्न मिल्ला, भन्न सौला। मेरो पार्टीको सभापति ठग भए पनि भगवानै हो, तर बाँकी रहेका पार्टीका चाहिँ सबै खराब हुन् भनेर कहीँ पुगिन्छ? पुगिन्न नि त। सबैजनाले हामीले आफ्नो ठाउँमा पनि प्रश्नहरू पनि गर्नु पर्ला। कहीँ न कहीँ यी विषयहरूका सन्दर्भमा छलफल बहस गरेर ठिक ठाउँमा पुग्न सकिएला। त्यसैले मेरो यहाँहरू सबैसँग अनुरोध छ, तपाईँहरूले जम्मा एक दिनको समय बाँकी छ, यही एक दिनको समय हो, कोलाहल छ यहाँ, यो कोलाहललाई तपाईँ हामी सबै मिलेर चिर्नुपर्छ।